यिनीहरूलाई पनि यताउति नगराउने, एकदमै यहीँ बस्ने। अब सर्प हुन्छ, डर हुन्छ है।
अहिले मेयर साहबले एउटा सामान दिइहाल्नुहुन्छ कि पानी तताउने जगहरू भयो, त्योहरू अहिले
केटाकेटी छ नि, खान्छ रातो पकाएर खानुहोस्। केटाकेटी छ नि त, केटाकेटी छ, गाह्रो हुन्छ,
चाउचाउ तताएर त्यहाँ बच्चाहरूलाई खुवाए पनि भयो होइन, तातो पानी खुवाए पनि भयो, त्यो अनुसारले व्यवस्था ल्याउनु तपाईँहरूले।
अहिले जग पनि दिन्छु, लाइट पनि किनिदिन्छु होइन। अनि अहिले खायो, खाना खुवाउने, तातो खाना खुवाउनुहोस् र पानीमा अब राति यहीँ पनि नहिँड्ने है।
एउटा इलेक्ट्रिसियन घर भइहाल्यो।
सबै कुरा छ, तर अलग बेटी गइरहेको बाजुमा उहाँहरूको लागि गर्ने कुरामा कुनै पनि कुरामा कमी नगर्नु। उहाँलाई खाने कुरामा, औषधि गर्ने कुरामा, के गर्ने कुरामा सबै कुरा हुन्छ है।
व्यवस्था कर देतै ने तऽ इतना करबै।
अच्छा, बर्तन सब छै ने?
हँ, लागल आ 2 दिन भात नहि खेलियै
मेरो कुरा सुन्नु ल अलिकति,
हाँ, ला तऽ घर बर्तन।
मेरो कुरा सुन्नुहोस् ल। अब यो अहिले भनेको विपद देशभरि नै छ होइन, नेपालभरि नै विपद भएको छ। 18 गते, 19 गते, आज 20 गते हो। 18 19 गते परेको भीषण पानीले एकै परिवारको 5 जना मऱ्यो इलाममा, भनेपछि उता उल्लो घर पल्लो घरको 11 जना मान्छे मऱ्यो। त्यस्तो अवस्था छ। तर त्यो हामीलाई भएको छैन। र के छ, हाम्रोमा पनि धेरै अत्याधिक पानी छ, डुबेको छ। त्यस कारणले गर्दाखेरि अझै विपद आउन सक्छ, भनेको के अरे बिरामी पर्न सकिन्छ, अरू समस्या हुन सक्छ। त्यसको लागि एकदमै केयर तपाईँहरूले पनि गर्नुपर्छ। नानी बाबुहरूलाई सकेसम्म पानी तताएर खुवाउनुहोस्, त्यो व्यवस्था हामी गर्छौँ। तपाईँ तताउने केटी पनि दिन्छौँ। सबैले मिल्नुपर्छ है, यो फलानु त्यो फलानु यसो होइन, तपाईँ सबैजना मिल्नुपर्छ। मिलेर तपाईँले के गर्ने, सबै कुरा सहायता गर्ने, हामी त्यो व्यवस्था हामी गर्छौँ। तर तपाईँहरू मिल्नुपर्छ, झगडा गर्नु हुँदैन। अर्को कुरा, अहिले पानीमा सर्पहरू आउन सक्छ, यहाँ बसेको ठाउँमा सर्पहरू आउन सक्छ, किनभने अहिले के छ भने गर्मी सिजनै पनि छ, आउन सक्छ। किनभने भोलि सर्पले टोक्यो भने समस्या हुन्छ। त्यसले अलिकति बढी केयर भनेको होसियारी हुनुपर्छ। हामी सर्पले नटोकोस्। अनि पानीमा केटाकेटीलाई नछोड्ने, जान नदिने। अनि टोइलेट जाँदाखेरि
आब के गर्ने सर? तऽ घर तऽ त्यहाँ हेरेर
यहाँ चाहिँ टोइलेट जाँदाखेरि पनि कम्तीमा लाइट हातमा बोकेर जानु होला। अनि केटाकेटीलाई एक्लै नछोड्नु होला, पानीमा केटाकेटीलाई नछोड्नु होला। अब तपाईँहरूलाई यहाँ खानुको लागि लाग्ने सबै व्यवस्था हामी गर्छौँ, तपाईँहरू कुनै चिन्ता नलिनुहोस्। खानको लागि तपाईँहरूलाई हुने सबै व्यवस्था हामी गर्छौँ, तपाईँहरू यहाँ बस्नु। अनि हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा यहाँ उपचारको लागि यस्तो व्यवस्था हामी निःशुल्क गर्छौँ, त्यसमा टेन्सन नलिनुहोस्। मात्रै तपाईँहरू मिल्ने दिनुहोस्, नरिसाउनुहोस्, आफू आफूमा झगडा नगर्नुहोस्। मिलेर सबै हामी एउटै परिवार हौँ। यो छाना मुनि बस्ने हामी एउटै परिवार हो, हामी मिलेर बस्नुपर्छ, बस्नुहोस्। त्यसको सबै व्यवस्था हामी गर्छौँ। तपाईँलाई नास्ताको पनि व्यवस्था गर्छौँ, खानाको व्यवस्था गर्छौँ, बिरामी हुँदा उपचारको पनि व्यवस्था गर्छौँ। अनि नानीहरूलाई तातो पानी तताएर खुवाउनुहोस् है, किनभने उपचार भोलि किनभने बिरामी भयो, समस्या भयो, समस्या र किरा फटेङ्ग्राबाट धेरै होसियारी हुनुहोस्, सर्पहरूदेखि होसियारी हुनुहोस्। अर्को यो लाइनदेखि होसियारी हुनुहोस्। लाइनबाट पनि जताततै हुनसक्छ, पानीको कारणले गर्दाखेरि करेन्ट आउन सक्छ, यो ज्यान पाइँदैन। त्यस कारणले गर्दा धेरै फेरि होसियार भनेर आग्रह गर्छु। अर्को कुरा, पानीमा नानीहरूलाई नछोड्नुहोस्। पानी अत्याधिक छ, नानीहरूलाई पानीमा छोड्यो भने डुब्न सक्छ, भोलि फेरि समस्या हुनसक्छ, दुर्घटना हुनसक्छ, ख्याल गर्नुहोस् होइन। अब तपाईँहरूको लागि व्यवस्था हामी गर्छौँ, अब चिन्ता नलिनुहोस् ल। तर तपाईँहरू मिलेर है, यो छाना मुनि बस्ने सबैजना हामी एकै हौँ, एउटै परिवार हौँ। आज मिलेर खानुहोस्, बस्नुहोस्। उहाँहरूले रेडी गर्नुहुन्छ, त्यसको लागि हामी पनि छौँ। सर आफै खटिरहनु भएको छ, यहाँको असेस साहब खट्नु भएको छ, यहाँको स्थानीय सबैजना खट्नु भएको छ। चिन्ता हामी सबैलाई छ, सबैलाई पीडा छ, अहिले देशभरि नै पीडा छ, जतै तहीँ पानी छ, अवस्था अस्तव्यस्त छ है। यसलाई सबै मिलेर राम्रो गर्नुपर्छ है ल। र उहाँले सबै कुरा ल्याउनुहुन्छ। अरू खानु भएको छैन, त्यसरी हुँदैन, भात पकाएर खानुपर्छ है।
छैन।
तपाईँहरूलाई त्यसो भए कतिजना हुनुहुन्छ अहिले यहाँ?
भात पकाउन पकाएर खान्छु।
कतिजना हुनुहुन्छ अहिले? कतिजना बस्नुहुन्छ यहाँनिर अहिले?
यहाँ अहिले 7-8 घर छ।
7-8 जना। तपाईँहरूलाई एउटा ग्यास, चामल,
घरको मतलब 7-8 घर छ। बिहा।
7वटा घरको। अब यसो गर्नुपर्छ, एकै ठाउँ पकाएर खानुपर्छ। यस्तो विपदको बेलामा सबैजना एउटै परिवारबाट खानुहोस्। चामल हामी सगोलमा दिन्छौँ, दाल दिन्छौँ, तरकारी दिन्छौँ, तेल दिन्छौँ, यी पकाएर खान सक्नुहुन्छ नि। अनि केटाकेटीहरूलाई पानी उमालेर दिने अहिले। अनि अर्को कुरा, सर्पहरू, पानी मुनिभरि पानी छ, सर्पहरू हिँडिरहेको छ, केटाकेटीलाई तल जान दिने होइन। पानी धेरै छ, पानीमा केटाकेटी जान पाउने होइन, आफै जानुपर्छ है। अनि तपाईँहरू पनि हिँड्दाखेरि ख्याल गर्नुहोस्, सर्पहरू ठुल्ठुलो हिँडिरहेको छ अहिले, सर्पहरूले टोक्न सक्छ, किनभने विषालु सर्पहरू पनि हुनसक्छ। त्यस कारणले ख्याल गर्नुपर्छ। यो लाइनको ख्याल गर्नुपर्छ तपाईँहरूले ल। यो लाइन लागेर, किनभने करेन्ट पानी परेको छ, करेन्ट।
बच्चाहरूको त्यो एउटा दिमाग।
अनि सुन्नु न, सर्प हुन्छ, त्यस पछाडि अर्को केटाकेटी, अनि त्यस पछाडि करेन्ट लाइनको पनि कुरा छ, अलिक ख्याल गर्नुपर्छ नि ल। बरु भित्रै राख्नु, बरु नानीहरूलाई भित्रै राख्नु, नखेलाउनु नखेलाउनु यसरी। भोलि तपाईँ यताउति गर्नुहुन्छ अनि उनीहरू खेल्छ, फेरि डुब्छ, समस्या हुन्छ नि। नगर्नु यो अहिले नगर्नु, अहिले पानीमा खेलाखुला गर्नु हुँदैन। अर्को के हुन्छ, किरा सर्पहरू हुन्छ, किरा पटेङ्ग्रा हुन्छ। नगर्नु, कुकुर कुनाको पनि सर्प हुन्छ नि, त्यो टोक्यो भने समस्या भइहाल्छ।
होइन, विपदहरू हामी हिँडिरहेको छौँ। जस्तै अब हिजो वराहक्षेत्र भनेको पहाडदेखि यहाँसम्म आउनुपर्छ हामीहरू। हिजो राति 12-1 बजीसम्म हामी उतै थियौँ, 12जना मान्छे अलपत्र अवस्थामा थियो, त्यहाँ पनि उनीहरूलाई पनि रेस्क्यु गर्नु पऱ्यो होइन। सबैतिर गर्दाखेरि हामी फेरि यहाँ नआए जस्तो के गरेर जस्तो तपाईँ नसोच्दै हुन्छ। आज त आइरहेको छ नि राति भए पनि जे भए पनि। त्यो तपाईँको सुरक्षा सबैभन्दा ठुलो कुरा हो। तपाईँहरू अब यहाँ यतिजना मान्छे हुन्छ, एकजना एकैजना यहाँ ड्युटी बस्यो भने सर्प कुदेको के गरेको देखिन्छ क्या। बरु त एकजना टक्कसँग एक एक घन्टा पालो पालो बस्नु भने तपाईँजना सबैजना सुरक्षित हुनुहुन्छ। कसरी हुन्छ? आफू सुरक्षित हुनु होला है। बाँकी कुरा मेरो सरले भनिहाल्नु यो कुरा।
अर्को कुरा, यो समयमा यो मापसे नगर्नु होला, पानी छ भने पनि नगर्नु होला, किनभने यहाँ महिला दिदीबहिनीहरू, छोरा मान्छेहरू, पुरुष दाजुभाइहरू पनि बस्नु भएको छ नि त। भोलि सबैको सुरक्षामा बस्नुपर्ने हुन्छ, तलमाथि के पनि नहोस्, त्यो कुरा मापसे गर्दै नगर्नुहोस् है। त्यो गर्नुभयो भने हाम्रो स्टाफहरू के हुनुहुन्छ, सरहरू हुनुहुन्छ, हामी छौँ, फेरि तपाईँहरूलाई हामी
सबै एकै पङ्क्तिमा
राम्रो ठान्दैनौँ है। ल
तपाईँलाई म एउटा कुरा भन्छु एक्जाम्पल, अनि मधुबन चौकी तपाईँहरूभन्दा पहिले डुबेको छ कि छैन? मेरो पुलिसले मजाले खाना पाएको छैन, तर उसले सबै ड्युटी छोडेर कसरी घुमिरहेछ तपाईँको लागि, भिजा सुजा उसले बोकेर हिँडिरहेछ। हामी भनेको हामी असुरक्षित, तपाईँहरू सुरक्षित भनेर कुदिरहेको छौँ कि। त्यति चाहिँ हजुरहरूले बुझिदिनु होला।
अब तपाईँहरूलाई मैले के भने अरू कुरा पछि गरिहाल्छु, खाना भयो। मेन कुरो गर्ने भनेको केटाकेटी जोगाउनु पर्यो होइन। पानीको कति हुन्छ
केटाकेटी भन्ने
केटाकेटीलाई पहिलो कुरा पानीमा डुब्ने एउटा कुरा
3 बजेदेखि नै निकाल्ने। यदि पानी परिदिएको भए अझ बिग्रिन्थ्यो।
पहिलो समस्या पानीमा डुब्ने भन्ने समस्या। अर्को समस्या सर्प, सर्पले घुमेको हुन्छ, टोक्यो भने केटाकेटीलाई थाहा हुँदैन, थाहा हुँदैन।
थाहा हुँदैन।
पानीमा केले घुसोला भने त मान्छे मर्छ।
हुँदैन।
अस्ति उहाँ के भयो, एउटा 3 नम्बर वार्डको त्यो के भन्छ दुधपानी छोडेर 3 35 वर्षको महिना
थाहा हुँदैन क्या।
थाहा हुँदैन। पानीमा धेरै ख्याल गर्नु
त्यसले भन्छ त्यसले
पर्यो। अर्को करेन्ट लाइन छ नि त, यो करेन्टको पनि ख्याल गर्नुपर्छ। अलिकति मिस्टेक भयो भने के हुन्छ, करेन्ट लागेर मान्छे मर्न सक्छ।
मर्छ।
मान्छे बाँच्यो भने त लाख उपाय गर्न सकिन्छ नि त।
लाख रुपियाँ हुन्छ।
त्यही कारणले केटाकेटीलाई बचाउनु पर्यो, करेन्टबाट बच्नु पर्यो र किरा फट्याङ्ग्रा भनेको सर्पहरूसँग बिच्छीहरूसँग चाहिँ जोगिनु पर्यो।
बाँच्नु
यसले टोक्यो भने मान्छे मर्न सक्छ, केटाकेटी थाहा हुँदैन। केटाकेटीलाई पानीमा खेल्न नदिनु, आफूले ख्याल गरेर राख्नु ल।
नदिनु।
त्यति मैले अनुरोध गरेँ।
त्यही भएर हामीहरू
अनि हाम्रो तपाईँहरूलाई अब के के खानेकुराको व्यवस्था गर्छु, म जान्छु नगरपालिका जान्छु, के के व्यवस्थाहरू गर्छु तपाईँहरूलाई है।
गर्नु पर्यो। हजुर
ल अध्यक्षज्यूलाई भनेर हामी त्यो सबै व्यवस्था गर्छौँ।
गरिदिनु पर्यो। हजुर
जसको जसको घर सुक्खा छ नि त्यसको त्यसको घरमा केटाकेटी ल्याएर बचाएर राखेको
त्यो पनि छैन सुख
बचाएर राख्नु पर्यो।
अब सबैको सत्यानाश।
सबैमा सत्यानाश।
अब तपाईँहरू बुझ्ने हुनुहुन्छ नि, सबैलाई थाहा छ, बुझ्ने हुनुहुन्छ कुरा छ।
बुझ्दैछु हामीहरू, बुझ्नेछु।
ल
अनि यो कुरा पछि राख्नु, यो कुरा होइन।
ल
तुरन्त गरेर त्यो गरिहाल्नु।
सर त्यही सिधा अलिक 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 हो सिधै
यो एरियामा सर्प धेरै हुन्छ क्या, जस्तै यो बास्याङ भयो, यताउति भयो होइन।
नकुटा केटाकेटीलाई नकुटा।
कोसी हो न, कोसी पनि बढिरहेको छ। कोसी पनि अहिले 3,30,000 क्युसेकभन्दा माथि भइसकेको छ। कोसी पनि बढेको बढेको छ। अब यता गाउँमा पानी छिरेर यहाँनिर आएको छ। मेन सर्पहरू होइन, त्यसपछि करेन्ट, त्यसपछि केटाकेटी, यति कुरा चाहिँ बचाउनुपर्छ। भोलि बाढी नियन्त्रण गर्न सकिन्छ, तर केटाकेटीलाई केही भयो भने, करेन्ट लाग्यो भने, सर्पले टोक्यो भने त्यो समस्या हुन्छ नि। यति कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ हामीले। अब यसमा बाढीमा आउने भनेको सर्पहरू हो एकदमै। यो सबै छिरो हुन्छ।
हजुर सबै छिरो यहाँबाट र अझ अगाडि त उत्यहाँबाट छिरेको थियो, अहिले लास्टमा यहाँ आएर फुटायो।
त्योभन्दा कम पहिरो निकासी भएको छ। अहिलेदेखि नै आए वर्षको हाराहारी गरेर अलिअलि भएको छ।
अझै माथि जानुपर्छ सर।
घोडाभन्दा माथि नै
यो यहाँ आएको भएलेकै छ। मेरो कराउनु भयो, कराउनु भयो। यो अब यहाँ धेरै नबस, यो अप्ठ्यारो सजिलो ठाउँ छैन।
एकदम खतरा हो।